कक्षा 8 का विद्यार्थीहरूलाई कक्षा 8 सामाजिक अध्ययन अन्तर्गत एकाइ 4 मा सामाजिक समस्या र समाधान छ। यसको पाठ 4 मा सामाजिक समस्या र विकृति हटाउने उपायहरूका प्रश्न उत्तरहरू ल्याएर आएको छु आज। र यहाँहरूलाई कस्तो लाग्छ जस्तो त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। तलको प्रश्नहरूको अति छोटो उत्तर दिन्छु भन्छ। सामाजिक समस्या भनेको के हो भन्ने छ। सामाजिक समस्या भनेको समुदायमा देखिएका विकृतिपूर्ण व्यवहार तथा सामाजिकमा रहेका गलत क्रियाकलाप वा गतिविधिलाई हामी सामाजिक समस्या भन्ने गर्छौँ। सामाजिक समस्या र विकृतिले समाजमा पार्ने असरहरूको चर्चा गर्नुहोस् भनेको छ। सामाजिक समस्या र विकृतिले समाजमा पार्ने असरहरू यस प्रकार छन्। आर्थिक अस्थिरता, बेरोजगार र कमाईको अभावले आर्थिक अस्थिरता उत्पन्न गर्दछ। यसले राज्यको समृद्धिमा नकारात्मक असर पार्छ र देशको विकासमा रोकावट ल्याउँछ। त्यसै गरी खमा छ सामाजिक सेवामा दबाव, गरिबी र पारिवारिक समस्याका कारण सामाजिक सेवाहरूमा आर्थिक दबाव पर्छ र जसले अधिक दबाव पर्छ, जसले सामाजिक संरचनाहरू सामान्यतया असामान्यतामा ल्याउँछ र सेवा वितरणमा चुनौतीहरू पैदा हुन्छ। अनि गमा चाहिँ सामाजिक समन्वय, स्वास्थ्य समस्याले पारिवारिक र सामाजिक समन्वयमा बाधा ल्याउँछ। यसले गर्दा समाजका अन्य क्षेत्रमा पनि प्रतिकूल असर गर्दछ, किनभने छपटी प्रथा जस्ता प्रथाहरूले गर्दा पनि ठुलो समस्याहरू ल्याउने गरेको छ। प्रश्न 3 छ, व्यावहारिक शिक्षाले सामाजिक समस्या हटाउनमा पुर्याउने योगदानबारे चर्चा गर्नुहोस् भनेको छ। लिङ्ग असमानता हटाउन, समानता सम्बन्धी शिक्षा महिला र अल्पसङ्ख्यक लिङ्ग समूहहरूको अधिकार र अवसरको समान सम्मान गर्न मद्दत गर्दछ। खमा जातीय र धार्मिक समन्वयता, विविधता र समावेशिता सम्बन्धी शिक्षा जाति र धार्मिक विविधतालाई कम गर्न मद्दत गर्छ। यसले समाजमा शान्ति र सहयोगको वातावरण सिर्जना गर्दछ। गमा शिक्षामा पहुँच, शिक्षा र साक्षरता सुधारले व्यक्तिलाई समाजमा सक्रिय र प्रभावकारी बनाउन मद्दत गर्दछ। घमा छ, तिनवटा मात्रै लेख्दा पनि हुन्छ, मैले अलिक जानकारीको लागि चारवटा लेखेको छु। सामाजिक समन्वय हुन्छ, राम्रो सामाजिक सिप र समन्वयले परिवार र समुदायमा सकारात्मक वातावरण सिर्जना गर्न मद्दत गर्दछ। त्यस्तै प्रश्न नम्बर 4 मा सदाचार भनेको यसले सामाजिक समस्या र विकृति हटाउनमा कसरी सहयोग गर्छ भन्ने छ। सदाचार भनेको प्रत्येकका आफ्नै रीतिरिवाज, धर्म, संस्कार, परम्परा र निर्धारण गरिएका हुन्छन् र ती संस्कृति, आचरण, व्यवहारलाई दैनिक जीवनमा असल र सफल तरिकाबाट निर्वाह गर्नलाई सदाचार भनिन्छ। यसले समाजमा रहेका सामाजिक समस्या विकृति हटाउनमा यसरी सहयोग गर्छ। व्यक्तिलाई मिलनसार र सहयोगी भावनाको विकास गराउँछ अनि मानिसलाई लगनशील र अनुशासित गराउँछ। मानिस मृदुभाषी र इमान्दार बनाउन सहयोग गर्छ। यस्ता व्यवहार भएका मानिसहरू सबैका लागि प्रिय हुन्छन्। सबैको दबाव तथा सहसम्बन्ध स्थापित भएमा समाजमा सफल बन्दछ। प्रश्न 5, असल सङ्गतले सामाजिक समस्या र विकृति हटाउन सहयोग कसरी सहयोग गर्छ भनेको छ। असल सङ्गतले सामाजिक समस्या र विकृति हटाउन यसरी चाहिँ सहयोग गर्छ। सङ्गत गुणको फल भने चाहिँ मानिस यस्ता सँग साथ गर्दछ, त्यस जस्तासँग साथ गर्छ त्यस्तै फल पाउँछ भनिन्छ। मानिसले असल काम गर्नेसँग साथ गरेमा असल नै बन्दछ। हामी खराब बानी व्यवहारमा भएका मानिसको सङ्गत गरेमा समाजमा नराम्रा किसिमका क्रियाकलापहरू सिर्जना गर्ने भएकाले समाजको रूप नै गलत हुन्छ। त्यसैले जहिले पनि समाजमा असल काम गर्ने मानिससँग सङ्गत गर्नुपर्छ अनि सभ्य समाजको निर्माण हुन्छ। सामाजिक समस्या र विकृति हटाउन अपनाउने पाँचवटा उपायहरू उल्लेख गर्नुहोस् भनेको छ होइन। उत्तरमा रहेको छ, सामाजिक समस्या र विकृति हटाउने पाँचवटा उपायहरू यस प्रकार छन्। समाजमा जनचेतनाको विकास गर्ने, मितव्ययिता व्यवहार अवलम्बन गर्ने, आत्म अनुशासनको पालना गर्ने, त्यसै गरी व्यवहारिक शिक्षामा जोड दिने र कानुनी परिपालना गर्ने। त्यस्तै गरेर यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। तपाईँको एक लाइकले अथवा एक सेयरले, एक कमेन्टले हामीले नयाँ कुराहरू अनुसन्धान गर्ने र हजुरहरूलाई तपाईँहरूलाई पस्किने सक्ने हुनेछ। र त्यस कारणले गर्दा यदि तपाईँ यस च्यानलमा हुनुहुन्छ भने हामीसँग जोडिएर हामीसँगै सहकार्य गर्नुहोस् र सहकार्य गरिसकेपछि तपाईँलाई पनि फाइदा हुनेछ र हामीलाई पनि केही फाइदा हुनेछ। सबैमा नमस्ते। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई जोडेर लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला भन्दै नमस्ते, नमस्ते।